तकदाह चियाबारी अन्तर्गत लामाहट्टा कोठि धुरा गाउँमा पोजिटिभको संख्या दिनौ बढिरहेको छ। आज फेरी एउटै गाउँमा जीवन भट्टराई अनि जैकार छेत्री कोरोना पोजेटिभ भएपछि आ-आफ्नो घरमा होम आइसोलेसनमा बसिरहेको जानकारी प्राप्त भएको छ।
सर, र अहिले जुन प्रकारको तपाईँ एउटा पोजिटिभ हुनुहुन्छ है, कोरोना पोजिटिभ आएछ, यो कुन कहिले भएको तपाईँको?
हजुर, नमस्कार। हजुर, तपाईँको यो चाहिँ मैले चाहिँ 22 तारिक टेस्ट गराएँ अस्ति शनिबार।
हजुर
त्योभन्दा एक दिन दुई दिन अगाडि चाहिँ एक प्रकारको जिउ गह्रौँ भएको जस्तो भयो क्या।
हजुर हजुर
फेरि अहिलेको जुन चाहिँ माहौल जतापाती त्यो कोभिड भइरहेको, त्यहीँ गाउँमा पनि एकजना भाइ ज्वरो आएर सुतिरहेको थियो घरमै।
हजुर हजुर
अनि त्यो भाइलाई पनि हामीले कति लु भाइ जाऊ टेस्ट गर्नु भनेर भन्यो, उसको टेस्ट गरेर आउँदा ऊ पोजिटिभ भयो।
हजुर हजुर
अनि प्रायः हामी त्यो एवेरनेस प्रोग्रामहरू गरिबस्थ्यौँ क्या गाउँमा।
हजुर हजुर
अब कोरोना हुँदा चाहिँ मान्छेलाई छिची दूर दूर गर्नु हुँदैन है, उनीहरूलाई एउटा हौसला दिनुपर्छ भन्ने खालको हामीले मिटिङहरू गरिबस्थ्यौँ। अनि अस्ति तपाईँको 21 तारिक हाम्रो मिटिङ पनि थियो। अनि अलिअलि ज्वरो खोकी आयो भने लु है सबैजना गएर टेस्ट गरौँ, आखिरी टेस्ट मुफ्तमा गरिन्छ है, अन्त हाम्रो लागि हो भन्ने खालको कुराहरू पनि गऱ्यौँ हामी सबैले। अनि सबैजना पालो पिलो जाँदै थियौँ टेस्ट गर्नु।
हजुर हजुर
22 तारिक चाहिँ हामी दुई तिनजना साथीहरू गयौँ र भरे टेस्ट रिपोर्ट चाहिँ मेरो चाहिँ पोजिटिभ आयो।
हजुर। र अहिलेको जुन परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब मानिसहरू यो कोरोना टेस्ट गराउनु पनि डराउँछन् होइन, र तपाईँ एउटा सोसियल वर्कर पनि हुन्छ जसले आज कोरोनाको विषयमा तपाईँले एउटा के अरे जागरुक एउटा काम पनि गरिरहनु छ, र उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब यो चाहिँ के हो भने यो चाहिँ महामारी हो। यो महामारी त प्रत्येक घरमा पनि पुग्न सक्छ, अब महामारी त हो है।
हजुर
त्यसले गर्दा हामीलाई डाउट भयो भने चाहिँ हामीले चाहिँ यो लजाएर चाहिँ हुँदैन।
हजुर
मलाई कोभिड भयो भने मान्छेले मलाई छिची दूर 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 गर्छ होला भन्ने सोच्नै हुँदैन यो चाहिँ। किनभने आफू पनि बाँच्नु पऱ्यो अनि अरूलाई पनि बचाउनु पऱ्यो नि त। अब कोभिड बोकेर गाउँ घुमिरहेको छ भने त ऊ त जान्छ जान्छ है, त्यसले त अरूलाई पनि तान्छ नि त।
हजुर हजुर
तर उसले टेस्ट गरेर उसलाई पोजिटिभ भइदियो भने, भएको रहेछ भने ऊ आइसोलेसन हुन्छ र अरू पनि त्यसबाट टाढा हुन्छ, बाँच्छ है।
हजुर। र
त्यसले गर्दा चाहिँ म चाहिँ के भन्छु भने त्यस्तो आफूलाई डाउट भयो, त्यस्तो ज्वरो खोकी टाउको दुख्ने त्यस्तो सिम्टमहरू के देखियो भने चाहिँ टेस्ट गर्नु चाहिँ गएको राम्रो।
अब जुन दिन तपाईँ पोजिटिभ तपाईँको रिपोर्ट आयो, तपाईँले फेसबुकमा म पोजिटिभ भएँ र साथीभाइहरू पनि टेस्ट गराउनुहोस् भनेर तपाईँले एउटा सोसियल मिडियामा त्यसलाई एक्सपोज गर्नुभयो, तर प्रायः मान्छेले यो कुरालाई एक्सपोज गर्न चाहँदैनन्।
हजुर हजुर।
र तपाईँको जुन एउटा एक्सपोज गर्नुभयो तपाईँ सेल्फले, यसले तपाईँले के मतलब भन्नु चाहनुभएको, या के सन्देश दिन चाहनुभयो?
मैले चाहिँ अब जस्तो मलाई पोजिटिभ भनेर पुष्टि भयो, मैले 10 मिनट पछि नै पोस्ट गरिहालेँ।
हजुर हजुर
अन्त पोस्ट गर्ने बित्तिकै सारा मेरो साथीभाइहरू जो चाहिँ 6-7 दिन अगाडिसम्म मसँग सम्पर्कमा थियो है, हामी सँगसँगै बसेको थियौँ, सँगै गाउँमा मरौ थियो, मरौमा पनि हाम्रो भेटघाट भएको थियो।
हजुर
उहाँहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अह उसलाई पोजिटिभ भयो, अब मैले पनि गएर टेस्ट गरिहाल्नुपर्छ र मैले एकछिन पनि ढिलो गर्नु हुँदैन यो कुरा चाहिँ फ्लास गर्नुको लागि।
हजुर हजुर
किनभने मैले गर्दाखेरि मेरो कारणले गर्दा कसैको स्वास्थ्यमा एकदमै डरलाग्दो असर पर्न सक्छ।
हजुर
त्यसले गर्दा चाहिँ होइन म चाहिँ यो चाहिँ फ्लास गरिहाल्छु भनेर मैले सोसियल मिडियामा हालेँ र कतिजना मेरो शुभचिन्तकहरूले है छिटै जाति हुनुहोस् भन्ने खालको कतिवटा त्यहाँ अब हौसलामूलक सन्देशहरू मलाई दिनुभयो।
हजुर। हौसला पनि छ। अनि यसले एउटा समाजमा एउटा सकारात्मक एउटा सन्देश पनि गयो कि बिमार लागेपछि यसलाई लुकाउने होइन, यसलाई सतर्क गराइहाल्नुपर्छ भन्ने।
हजुर, लुकाउनु, हजुर। अनि सबैले त्यो फोन गर्दा चाहिँ ल यो चाहिँ केही होइन, यो कोभिड चाहिँ केही पनि होइन, यो ज्वरो मार्की हो, यसलाई चाहिँ राम्रोसँगले चाहिँ दबाई पानी गऱ्यो भने यो छिटै जाति भइहाल्छ भन्ने खालको मलाई के अरे फोनहरू पनि आयो।
हजुर
अनि कतिजना कोभिड पेसेन्ट जो चाहिँ क्वारेन्टाइन बसिरहनु भएको छ उहाँहरूले पनि फोन गर्नुभयो, भाइ सुर्ता नगरे पनि हुन्छ, एकदम हामी त सुप खाँदै गीत गाउँदै घरमा बसिरहेको छौँ मजाले भनेर भन्नुभयो क्या।
हजुर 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 हजुर
अन्त म त झन् अझ अलिक जाति भए जस्तो भयो क्या त्यो कुरा सुन्दाखेरि नि।
हजुर हजुर।
अहिलेको स्वास्थ्यबारे, अहिले स्वास्थ्य कस्तो छ?
आजले तपाईँको
स्वास्थ्य चाहिँ मलाई त्यो जो 22 तारिक मैले टेस्ट गराएँ है, टेस्ट गराउँदाखेरि ज्वरो आइरहेको थियो।
हजुर
हिजोसम्म पुरा ज्वरो आयो, एकदमै ज्वरो, बेसी ज्वरो आयो।
हजुर
अनि मैले डक्टरसँग कन्सल्ट गरेँ क्या, एकदम बेसी ज्वरो आइरहेको छ, अरू त केही प्रब्लम छैन, ज्वरो चाहिँ एकदम बेसी छ। अनि ठिक छ तपाईँलाई म दबाई चेन्ज गरिदिन्छु भनेर भनेर बेलुका दबाई पठाइदिनु भएको छ।
हजुर
र सुशान्त दिदीले बहुत हेल्प गर्नुभएको छ बिचरा।
हजुर हजुर
उहाँले मलाई अब किनभने हामी चाहिँ उहाँले कतिवटा हाम्रो स्वास्थ्य सम्बन्धी कुराहरू गाउँमा लु है भाइ यस्तो छ त्यहाँ भनिदिनुहोस् है भनेर हामी कतिवटा कामहरू गरेको गर्दाखेरि दिदीले चाहिँ प्रायः क्या कल गरिरहनुहुन्थ्यो।
हजुर
अनि म नै पोजिटिभ हुँदा छक्कै पर्नुभयो क्या।
हजुर हजुर
अनि मलाई दिनै पछि कल गरेर भाइ कस्तो छ स्वास्थ्य, अलिक साह्रो छ भने कि त्रिवेणी जानुहुन्छ कि भन्ने खालको कुरा सुझावहरू दिनुहुन्छ।
हजुर
अनि अहिले त म त्रिवेणी जाने पक्षमा छुइनँ दिदी, मेरो एकदम म कन्फिडेन्सियल, मेरो will power एकदम ठिक छ, म जाँदिनँ र त्यस्तो स्थिति आएछ भने म तपाईँलाई भन्छु भनेर भनेको छु।
हजुर। अहिले अलिकति इम्प्रुभ आजको दिनमा, आज धेरै इम्प्रुभ।
आज हिजोभन्दा चाहिँ अलिक इम्प्रुभ छ। हजुर,
कति दिन भयो
टेस्ट गरेको 22 तारिक भनेपछि त 25 आज है।
हजुर, 3-4 दिन भयो।
हजुर,
भनेपछि अब के अरे अहिले बिमारीमा बिस्तारै बिस्तारै एउटा इम्प्रुभमेन्ट चाहिँ छ।
इम्प्रुभ भएको जस्तो महसुस गरिरहेको छु।
अनि जति पनि जनसाधारण छ है, जो अब यो बिमारीदेखि डराइरहनु भएको छ है, तपाईँ एज एउटा कोरोना पेसेन्ट मात्रै नभएर तपाईँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ है, अनि सँगसँगै तपाईँ एउटा राजनीतिक एउटा क्षेत्रमा पनि हुनुहुन्छ, उहाँलाई एउटा के सन्देश दिनु चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अहिले अब यो कोभिडले मात्रै मान्छे मर्छ भन्ने छैन है।
हजुर
कतिवटा अब नेचुरल डेथहरू पनि भइरहेछ गाउँमा है। तर मान्छेले एउटा गलत अफवाहहरू फैलाइदिन्छ क्या।
हजुर
अनि मान्छेले यति बेला चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एउटा सामाजिक मानवता पनि हराउँदो रहेछ मान्छेले क्या।
हजुर
कति जग्गा देखेँ कि मरौमा कोही त्यसरी नै अब बेलुका सुतेको मान्छे बिहान खसेको हुन्छ है, तर त्यो घरमा मलामीसम्म अहिले पाएको छैन।
हजुर हजुर
अन्त त्यो चाहिँ एउटा हामी टाढै बसेर है उसको घरको परिवारलाई एउटा आश्वासन दिनु त सक्छौँ नि त।
हजुर
र उसको घरमै जाँदाखेरि कोभिड लागेर मरिहाल्ने भए भारतमा अहिले तपाईँको डक्टर नर्सहरू जति पनि यो कोरोना वारियर्सहरू छ है, डेली मर्नु पर्ने त उनीहरू त अन्त होइन।
हजुर हजुर
र हामीले मास्कहरू लगाएर सेनिटाइजर गरेर चाहिँ हामीले त्यो घरलाई दुःख परिरहेको हुन्छ है, र उहाँहरूलाई चाहिँ हामीले हौसला दिने आश्वासन दिनु जानु चाहिँ पर्ने हो। र मानवता चाहिँ हामीले यति बेला चाहिँ हराउनु हुँदैन। मानवता नै हराएको देखेँ क्या मैले कति ठाउँमा चाहिँ।
हजुर
अब एक ठाउँ मरौ पऱ्यो त्यसरी है, अब मानवता नै हरायो मान्छेले, मान्छे आएन क्या त्यहाँनिर, कस्तो दुःख लाग्यो क्या अब।
हजुर हजुर मान्छे नै भएन। हजुर
अन्त बिचरा उहाँ पनि एउटा सोसियल एक्टिभिटिज गरिरहने मान्छे है, उहाँकोमा बिचरा मलामी नपाउँदा दुःख लाग्यो क्या।
हजुर
अन्त हामीले चाहिँ यति बेला चाहिँ दया गरेर चाहिँ अब म सबैलाई च्यानल हेरेर बस्ने सबैलाई भन्छु है, मानवता चाहिँ हामी हराउनु चाहिँ हुँदैन है।
हजुर
एक दिन मर्नै पर्छ आखिरी है, र मानवता चाहिँ नहराउँ, एउटा सामाजिक मानवता चाहिँ कायम राखौँ, सोसियल डिस्टेन्स पनि कायम राखौँ, सामाजिक मानवता पनि कायम राखौँ।
हजुर हजुर।